कति चुरोट खान्छौ के, कति चुरोट खान्छौ केटा हो? म चुरोट ओसार्दा ओसार्दा वाक्क दिक्क भइसकेँ। हप्तामा 3 करोडको चुरोट लाँदा पनि सबै सिद्धिन्छ। कसले खान्छ यार यत्रो धेरै चुरोट? आम्मामा, धेरै चुरोट नखाऊ, छिटै मर्लाऊ। अनि आज चाहिँ मेरो यातायातमा हल्का काम थियो, त्यही भएर हामी चाहिँ यातायात गएको। यातायातमा यस्तो भिड रहेछ। अनि हाम्रो पूर्वी तराईको बाटोको हालत चाहिँ आजभोलि एकदम नाजुक छ होइन, धुलै धुलो। आम्मामा, हाम्रो गाडीमा चाहिँ यो भ्यागुता 3-4 दिन भइसक्यो, कहाँदेखि यति माथि चढेर बसिरहेछ। Hello guys, welcome to my mini vlog. I hope हजुरहरू चाहिँ सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै छु। हाम्रो गाडीमा चाहिँ यो भ्यागुता 3-4 दिन भयो कि यति माथि कहाँदेखि चढेर बसेको होइन, निक्लेर पनि जाँदैन, हामीले निकालेर पनि फ्यालेको छैन, यहाँदेखि हल्लिएको पनि छैन क्या। यो चाहिँ कहाँदेखि चढेर बस्यो यो। आज चाहिँ हामी बिहान आएर सामानहरू लोड गर्दैछौँ। आज चाहिँ सोमबार, आज चाहिँ हाम्रो यतै बिर्तामोड हुँदीको टिप थियो। अनि हाम्रो सामान पनि धेरै थिएन, हामीले बिहान एउटा टिप चाहिँ हानिसकेको छौँ। त्यतिखेर चाहिँ अलिअलि मात्रै सामान थियो, अनि भिडियो पनि बनाइएन। अहिले चाहिँ हामी दोस्रो टिप हो यो चाहिँ। हामी चाहिँ सामानहरू हालेर अब चाहिँ निक्लिन आँटेको छौँ। आजभोलि चाहिँ धेरै दिन भइसक्यो, हाम्रो सामानहरू चाहिँ खासै हुँदैन टिपको, किनभने अब अहिले चाहिँ पुरै चुरोटमै मात्र पैसा गइरहेछ नि त। चुरोट लुकाएको लुकाइ हुनुहुन्छ दाइले, त्यही भएर हाम्रो गोदाममा अरू सामानहरू पनि त्यस्तो धेरै छैन। अनि अर्डर गरे अनुसारको सामान पनि गइरहेको छैन आजभोलि चाहिँ हाम्रो गोदामदेखि होइन, ठिक्क ठिक्क लिमिटमा मात्र गइरहेछ। अनि अहिले चाहिँ हामी बस पार्कतिर आएर सामानहरू झारेर त्यहाँको सामान दिइसकेर फेरि यता पुरानो भद्रपुर रोडतिर आइसकेको छौँ। अनि आज चाहिँ हाम्रो 3-4वटा पसलको मात्र सामान थियो। हाम्रो चाहिँ छिटै काम सकिनेवाला छ आज चाहिँ। अनि आज चाहिँ मेरो यातायातमा थोरै काम पनि छ, अनि चुरोट पनि लिएर आउनुपर्ने छ त्यहाँ यातायातबाट। त्यही भएर हामी चाहिँ सबै काम सकेर चुरोटको डिलरमा गएर गाडी राख्छौँ। अनि हाम्रो पालो फर्स्टमै आउँछ गाडी राखेपछि। अनि यातायाततिर गएर अलिअलि काम छ, त्यो काम सकाएर चुरोट लोड गरेर आउनुपर्ने छ। यता बिर्तामोडतिरको सामानहरू हुँदा चाहिँ अब त्यो खुद्रा सामान धेरै हुँदैन होइन, एउटै पसलमा ज्याप ज्यापी सामान झारिन्छ। अनि धेरै धेरै सामान झारेपछि गाडी त एकैछिनमा खाली भइहाल्छ। अनि यहाँ दाइकोमा त जहिले पनि धेरै सामान हुन्छ। अनि हाम्रो गाडी चाहिँ यहाँको सामान झारिसक्दा पुरै खाली भइसकेको थियो। अब चारपानीको एक दुईवटा पसलको अलिअलि सामान थियो। अनि हामीले चाहिँ यहाँको सामान झारिसकेर अहिले चाहिँ सामानहरू रुजु गराउँदैछन् भाइहरूले। अब चाहिँ हामी यहाँबाट पनि निक्लिन्छौँ गाइज। अहिले चाहिँ हामीले बिर्तामोडतिरको सामान दिइसकेर चारपानीतिर जाँदैछौँ। अनि बाटोको हालत चाहिँ यस्तो छ क्या, धुलै धुलो, सास फेर्नै नमिल्ने गरी धुलो उड्छ। अझ लोकल बसहरू आयो भने त यस्तो धुलो उडाएर जान्छ होइन, के को लागि त्यस्तो रन्काएर कुदाउँछ तिनीहरूले, रिसै उठ्छ क्या बेला बेला त। अरूलाई पनि असर हुन्छ भन्ने पनि सोच्दैन क्या, यस्तरी रन्काएर लगिदिन्छ धुलोमा पनि, यस्तो धुलो उडाइदिन्छ। आम्मामा, कहिले बन्ने हो यो बाटो चाहिँ गाइज। अहिले चाहिँ हामी चारपानी आएर पनि सामानहरू दिइसकेको छौँ होइन। अब चाहिँ हाम्रो काम पनि सिद्धिसकेको छ, हाम्रो गाडी चाहिँ पुरै खाली भइसक्यो। अब चाहिँ हाम्रो चुरोट लिन जानुपर्ने छ। अनि चुरोट लगेपछि चाहिँ आजको हाम्रो काम पनि सिद्धिन्छ। जे होस्, हामीले रुटको काम चाहिँ सिद्ध्याइसक्यौँ, हाम्रो टिपको काम चाहिँ सिद्धिसकेको छ अहिले चाहिँ। अब हामी चाहिँ यहाँबाट निक्लिन्छौँ। अनि घाम पनि ओभर लागिरहेछ आज चाहिँ। पानी नपरेको पनि 2-4 दिन भयो, पर्न त पर्छ, रातितिर पर्छ होइन, राति पानी पर्छ, दिनभरि यस्तो घाम लाग्छ क्या। अनि विकास चाहिँ यस्तो भइरहेको छ झापातिर चाहिँ अहिले होइन, जतासुकै बाटो चाहिँ पुरै ध्वस्तै भएको छ क्या। अलिअलि भएको पिचहरू पनि भत्काएर पुरै नयाँ बनाउनको लागि यस्तो खतम बनाइसकेको छ। गाडी कुदाउन पनि एकदम झ्याउ लाग्ने भएको छ क्या, गलड्याङ र गुल्डुङ छ। अब यो बाटो बनिसकेपछि चाहिँ जे होस् राम्रो हुन्छ होइन, सहज हुन्छ सबैजनालाई। अब चाहिँ हामी चुरोटको डिलरतिर लागेको गाइज। अनि हामी चाहिँ चुरोटको डिलरमा नि आइसक्यौँ। अनि गाडी राखेर अब चाहिँ म यातायात जाँदैछु। आज चाहिँ हामी 1 बजीतिर आएको थियौँ यहाँनिर। अनि हाम्रो पालो चाहिँ फर्स्टमै आउँछ। यातायातमा आएको यस्तो भिडभाड रहेछ। अनि म चाहिँ यता लाइनमा बसेँ, अनि भाइहरूलाई चाहिँ उता पठाइदिएँ। अनि मेरो काम सकेर आउँदा चाहिँ भाइहरूले चुरोट पनि पुरै लोड गरिसकेका रहेछन् होइन। यातायात चाहिँ एकदमै भिड थियो, सानो कामको लागि पनि 3-4 घन्टै रुङ्नु पऱ्यो मैले चाहिँ। अनि अहिले चाहिँ हामीले चुरोट सुरोट लिएर यहाँबाट निक्लिसकेको छौँ। अहिले चाहिँ हामी चुरोट राख्नलाई अब जाँदैछौँ होइन। चुरोट चाहिँ हामी माथि लक्ष्मीपुरनेरि लगेर राख्नेवाला छौँ। अनि अहिले चाहिँ हामी मुक्तिचोक पुग्न आँटेको छौँ। अब चाहिँ बेलुका पनि भइसकेको छ होइन, 4 बजेर पनि गइसकेको थियो यतिखेर चाहिँ। फाइनल्ली गाइज, हामी चाहिँ चुरोट झार्ने ठाउँमा नि आइसकेको छौँ होइन। अनि हाम्रो चुरोट चाहिँ पुरै एक गाडी छ होइन। यहाँनिर चाहिँ हामीले यस्तो गाडी चाहिँ धेरै ल्याएर राखिसक्यौँ होइन। यो घर चाहिँ पुरै चुरोटले भरिसकेको छ। अब कहिलेदेखि फेरि यो चुरोट झिक्दै लानुपर्छ हामीले चाहिँ। हाम्रो काम चाहिँ अहिले चाहिँ पुरै मुसाको जस्तो भइरहेछ। मुसाले पनि धानहरू खेतीको सिजनमा चाहिँ सबै लगेर राख्छ अरे, अनि पछि मस्त खाएर बस्छ अरे। त्यस्तै अहिले चाहिँ हामीले सब चुरोट लुकाउँदैछौँ होइन। अब पछि झिकेर लानुपर्छ यहाँदेखि यो चुरोटलाई बेच्नको लागि। अहिले चाहिँ हामीले धेरै चुरोट लुकाइसकेको छौँ नि त यहाँ। अनि अब चाहिँ भाइहरूले चुरोट लान थालिसकेका छन् भित्र। अनि म चाहिँ यहाँनिर चुरोट उनीहरूलाई भारी लगाइदिँदैछु। यो सब चुरोट झारेर जाने हो यहाँदेखि हामीले चाहिँ होइन गाइज। अनि आजको दिन पनि यसरी यसरी बितिसकेको छ हाम्रो चाहिँ। अब यो चुरोट झारिसकेपछि चाहिँ छुट्टी हुन्छ। अनि केटाहरू चाहिँ एकदम गलिसकेका छन् होइन। गाइज, आजको भ्लग चाहिँ यति नै। मेरो भिडियोहरू मन परेमा चाहिँ सपोर्ट गरिदिनु होला। अनि लास्टमा चाहिँ हामीले मिठो चटपटे खाएर दिनको अन्त्य गऱ्यौँ।